विकास समिति खजुराले भारतको हरियाणाबाट H1098 जातको उन्नत कपासको बिउ ल्याएर किसानलाई अनुदानमा उपलब्ध गराउँदै आएको छ। पछिल्ला वर्षमा कपास प्रति हेक्टर 1.1 मेट्रिक टन उत्पादन भइरहेको छ। नेपाल सरकारले कपास खेतीलाई प्रवर्धन गर्न समितिलाई वार्षिक करिब 2 करोड रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ। यो वर्ष बाँके, बर्दिया र दाङका 308 किसानहरूले 85 हेक्टरमा कपास खेती गरेका थिए।
उत्पादनमा एकदम राम्रो छ।
बिक्छ कसरी?
बिक्छ 80 रुपियाँ किलो हामीले चाहिँ बेच्छौँ। अनि फ्याक्ट्रीले चाहिँ आफ्नो रिफाइन यता गरेर उता गरेर सब मिलाएर चाहिँ 218मा बेचिरहेछ। घरै पाइ गएर चाहिँ खरिद गर्छ अनि घरैमा गएर चाहिँ पैसा बुझाइदिन्छ। सुविधा चाहिँ हामीले चाहिँ यो दिइराखेको छ।
कपासमा ठिकै छ सर। अब हामीले कपास विकास समितिबाट बिउ अनुदानमा लिन्छौँ। अरू खेतीमा के छ, अब आकाशबाट त्यति पानी पनि पर्न छोडेको छ। अब अररी मकैहरू त्यस्तो हुँदैन, तर कपासमा अब सिँचाइ कम भए पनि अलि भइहाल्ने हिसाबले पनि कपास ठिकै छ, राम्रो।
कपास विकास समितिले किसानको घरमै पुगेर बिउ सहितको कपास प्रति केजी 80 का दरले खरिद गर्दै आएको छ। कपास खेती गर्ने किसानलाई समितिले बिउ, विषादी र स्प्रे ट्याङ्कीमा 50% अनुदान दिँदै आएको छ। समितिका कृषि प्राविधिकले खेतबारीमै पुगेर कपास खेती गर्ने तरिकादेखि रोग किराको व्यवस्थापन, कपास टिप्ने र भण्डारण गर्ने तरिका बारेमा पनि किसानलाई सल्लाह सुझाव दिँदै आएका छन्।
र प्राविधिक सुविधा हामीले चाहिँ लगाउनेदेखि अन्तिमसम्म हार्भेस्टिङसम्म किसानहरूले चाहिँ प्राविधिक सुविधा उपलब्ध गराउँछौँ। हाम्रो गाउँघरमै गएर प्लटमै गएर हाम्रो प्राविधिकहरूले लगाउनेदेखि लिएर विषादी छर्नेदेखि लिएर कुन विषादी कुन किरा चाहिँ पहिचान गरेर स्प्रे गर्न लगाउनुहुन्छ प्राविधिकहरूले। त्यसपछि हार्भेस्टिङको बेला हामीले ग्रेडिङ गर्न सिकाउँछौँ, कुन कपास कुन ग्रेडको हुन्छ र टिपाई गर्ने पनि हामीले अब ग्रेड अनुसारको ए ग्रेडको कपासको 80 रुपियाँ किलो छ, यसलाई हामीले उपलब्ध गराएका छौँ किसानहरूलाई।
विगतका वर्षमा समितिले उत्पादन गरेको कपास हेटौँडा कपडा उद्योग तथा बुटोल धागो उद्योगले खरिद गर्दै आएका थिए। ती उद्योग बन्द भएपछि अहिले समितिको कपास घरायसी प्रयोजनका लागि खपत हुने गरेको छ। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।